नमस्कार साथीहरू, तपाईहरुले आफ्नो पुरानो ई सेवा आइडी र ई सेवा एकाउन्टलाई नयाँ मोबाइलमा कसरी लगइन गर्ने आज म तपाईलाई यो भिडियोमा सिकाउन गइरहेको छु। तपाईले भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागौं भिडियोतर्फ। तपाईले पनि आफ्नो पुरानो ई सेवा आइडीलाई नयाँ मोबाइलमा लगइन गर्नको लागि तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको ई सेवा एप्लिकेसनलाई ओपन गर्नुहोस्। ई सेवा एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि यहाँ चाहिँ पर्मिसन माग्छ, तपाईले एलाउ गर्नुहोस्। एलाउ गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि यहाँ चाहिँ दुईवटा अप्सन आइहाल्छ, एउटा आइहाल्छ स्किपको अप्सन अनि एउटा आइहाल्छ नेक्स्ट गर्नको लागि अप्सन। तपाईले के गर्न चाहनुहुन्छ, स्किप गर्न चाहनुहुन्छ कि नेक्स्ट गर्न चाहनुहुन्छ? तपाईले जुन गर्न चाहनुहुन्छ नि त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि यहाँ चाहिँ दुईवटा अप्सन आइहाल्छ। तपाईले तलको अप्सन छ नि, तलको अप्सनमा क्लिक गर्नुहोस्। तलको अप्सनमा क्लिक गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि तपाईको यहाँ चाहिँ मोबाइल नम्बर राख्नको लागि अप्सन आइहाल्छ। तपाईले यहाँ चाहिँ आफ्नो मोबाइल नम्बर राख्नुहोस्। तपाईले आफ्नो जुन मोबाइल नम्बरबाट ई सेवा आइडी बनाउनु भएको छ नि त्यो मोबाइल नम्बर यहाँ चाहिँ राख्नुहोस्। म राखिरहेको छु। मैले चाहिँ आफ्नो मोबाइल नम्बर यहाँ राखिसकेँ। तपाईले पनि आफ्नो मोबाइल नम्बर राखिसकेपछि यहाँ चाहिँ सबमिटको अप्सन छ नि, सबमिटको अप्सनमा क्लिक गर्नुहोस्। सबमिटको अप्सनमा क्लिक गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि तपाईको मोबाइल फोनमा पनि तपाईको ई सेवा आइडी यहाँ चाहिँ आफै राखाइहाल्छ र ई सेवा आइडीको एमपिन यहाँ चाहिँ राख्नको लागि भन्छ। तपाईले आफ्नो 4 अङ्कको ई सेवा आइडीको एमपिन यहाँ चाहिँ राख्नुहोस्। यदि तपाईलाई थाहा छैन भने तपाईले यहाँ चाहिँ फर्गेट एमपिन भन्ने अप्सनमा क्लिक गरेर अनि तपाईले थाहा पनि पाउन सक्नुहुन्छ। म चाहिँ आफ्नो ई सेवा आइडीको एमपिन यहाँ चाहिँ राख्न गइरहेको छु। मैले चाहिँ आफ्नो ई सेवा आइडीको एमपिन यहाँ राखिसकेँ। तपाईले पनि आफ्नो ई सेवा आइडीको एमपिन राखिसकेपछि तपाईले यहाँ चाहिँ लगइनको अप्सन छ नि, लगइनको अप्सनमा क्लिक गर्नुहोस्। लगइनको अप्सनमा क्लिक गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि तपाईको पुरानो ई सेवा आइडी नयाँ मोबाइलमा लगइन भइहाल्छ। तपाईले हेर्न सक्नुहुन्छ मेरो चाहिँ पुरानो ई सेवा आइडी नयाँ मोबाइलमा लगइन भइसकेको छ। तपाईले यसरी नै लगइन गर्न सक्नुहुन्छ। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।